महिला सदस्यको सूर्य निर्वाचन चिन्हले 1321 मत, महिला सदस्य गोलाकार भित्र हँसिया हतौडा 650। त्यसैगरी महिला सदस्यबाट कलम निर्वाचन चिन्हले 17, हलो चिन्हले 59, कुखुराको भाले निर्वाचन चिन्हले 33 मत। त्यसैगरी दलित महिला सदस्यतर्फ सूर्य निर्वाचन। हेलो। हेलो। सूर्य पुनः फेरि जानकारी गराउँदैछौँ। दलित महिला सदस्यतर्फ सूर्य कलम निर्वाचन चिन्हले 65, दुईवटा कलम निर्वाचन चिन्हले 957, दुईवटा हलो निर्वाचन चिन्हले 110 मत, हलो निर्वाचन चिन्हले 85 मत, कुखुराको भाले निर्वाचन।
मेयरमा विजयी भए लगत्तै पहिलो काम के हुन्छ?
पहिलो काम त जनतालाई धन्यवाद दिनुहुन्छ, जसले अपार भोट दिएर म प्रति नेकपा एमालेप्रति जो आघात मायाले मतदान गरेर हाम्रो टिमलाई जिताउनु भएको छ, सम्पूर्ण मतदातालाई म धन्यवाद दिन चाहन्छु। दोस्रो, हामीसँग प्रतिस्पर्धा आउनुभएको गठबन्धनका साथीहरू जो उपविजेता हुनुभयो र मसँगै चाहिँ उपविजेता भएर चाहिँ के अरे अहिले उहाँ चाहिँ एक खालको राजनीतिक रूपमा लोकतन्त्रमा जित्नुभएको छ। म उहाँहरूलाई चाहिँ गठबन्धनका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी प्रतिस्पर्धामा प्राविधिक हिसाबले मैले जितेँ होला, तर लोकतन्त्रले जितेको छ। आज लोकतन्त्रको जित हो, हामी तुलसीपुरवासीहरूको सबैको जित हो, कसैको हार भएको छैन, सबैको जित भएको छ। अब तेस्रो कुरा मैले तपाईँहरूसँग धेरै पटक भनी पनि सकेको छु, म आफू पनि सुकुम्बासी हुँ। म पहिलो बैठकबाटै सुकुम्बासीको लगत सङ्कलन गरेर म सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरामा मेरो ध्यान जानेछ र विशेष मेरो जोड हुनेछ। तुलसीपुरको एयरपोर्टलाई व्यवस्थित गर्नका निम्ति मेरो विशेष ध्यान जानेछ। मैले सुने हिजो गठबन्धन सरकारले यस कुनै पनि शीर्षकमा तुलसीपुरको बजेट परेन, एयरपोर्टको बजेट परेन भन्ने मैले सुनेको छु। त्यो उहाँहरूले गल्ती गर्नुभएको छ। हामी आगामी दिनमा तुलसीपुरको एयरपोर्टलाई चाहिँ सुचारू गर्ने, 42 सिटीभन्दा माथिका चाहिँ के अरे मतलब प्लेनहरू चलेर सुविधा दिनका निम्ति हामीले चाहिँ नेतृत्व गर्नेछौँ र हामी त्यसलाई अन्तिम अवस्थासम्म त्यसलाई सफलतापूर्वक अगाडि जान्छौँ भन्ने कुरामा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीभित्रको खानेपानी समस्या छ, त्यसको समाधान गर्न प्रतिबद्ध छु। हामीसँग शिक्षा, स्वास्थ्य थुप्रै चाहिँ के अरे मतलब जनतालाई मतलब अहिले दिनुपर्ने चिज के हो भने तुलसीपुरको सहरलाई कसरी स्मार्ट सहर बनाउन सकिन्छ वा चाहिँ यहाँ प्रविधि सहर, मैत्री सहर कसरी बनाउन सकिन्छ, यो चिजमा हामी विशेष ध्यान जानेछौँ। हामीभित्रको जो गरिबी छ, तुलसीपुरभित्रको जो गरिबी छ, त्यो गरिबीलाई न्यूनीकरण गर्नका निम्ति कृषि क्षेत्रलाई विशेष जोड दिएर अगाडि बढ्ने कुरा घोषणापत्रमा हामीले उल्लेख गरेकै छौँ। यहाँहरूले घोषणापत्र पढिदिनु होला। घोषणापत्रलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
अनि पहिलोपटक सत्ता।
महानुभावहरूलाई नमस्ते। यहाँहरूको न्यानो माया पाएर धेरै खुसी लागेको छ। हामी यहाँहरूको आशालाई सधैँभरि राम्रो काम गरेर देखाउँछौँ र सुरुमा निःशुल्क र गुणात्मक शिक्षालाई जोड दिन्छु म। 1 कक्षादेखि 12 कक्षालाई निःशुल्क तर गुणात्मक शिक्षा दिनुको लागि धेरैभन्दा धेरै पहल गर्नेछौँ। त्यसै गरी स्वास्थ्य केयर सरकारी हस्पिटलहरूलाई राम्रो बनाउने र त्यसमा पनि राम्रो सेवा सुविधा उपलब्ध गराउने, छिटो छरिटो सरकारी कामकाजीलाई जति सक्दो छिटो छरिटो गर्नतिर पहल गर्नेछौँ।
हवस्।